4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। वर्तमान सरकार लोकतान्त्रिक गणतन्त्रको पक्षमा रहेको उपप्रधानमन्त्री सिंहको भनाई। बेरोजगार समस्या समाधानका लागि सबै पक्षको सहयोगको आग्रह। जारी कांग्रेसको केन्द्रीय समिति बैठकमा 15औं महाधिवेशनबारे छलफल। पार्टी एकताबद्ध बनाउन आवश्यक रहेको कांग्रेस नेता कोइरालाको भनाई। भारतीय विदेश सचिव मिश्रीद्वारा नेपाल भाषा परिषदको नवनिर्मित भवन उद्घाटन। शिक्षा र विकासमा भारतको सहयोग रहिरहने प्रतिबद्धता। टर्कीको राजधानी आकाराम बम दुर्घटना, बस दुर्घटनाबाट 10को मृत्यु, 25 घाइते। र 33औं ग्रीष्मकालीन ओलम्पिकको आज समापन हुँदै नेपालबाट सहभागी 7 मध्ये 6 खेलाडी स्वदेश फर्किएको परिषदद्वारा जानकारी। अब समाचार विस्तारमा। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले संविधानबाट प्राप्त अधिकारको कार्यान्वयनमा सरकारले विशेष जोड दिँदै काम गरिरहेको बताउनु भएको छ। ललितपुरमा आज राष्ट्रिय युवा परिषदद्वारा आयोजित कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले 2072 को संघीय लोकतान्त्रिक गणतन्त्रात्मक र समावेशी संविधान जारी भइसकेपछि प्राप्त गरेका अधिकारहरूलाई सुरक्षित राख्दै परिमार्जित गर्दै कार्यान्वयन पक्षमा जोड दिनुपर्ने बताउनु भएको छ। उपप्रधानमन्त्री सिंहले अहिले भएका अधिकारहरू कसरी कार्यान्वयन गर्ने भन्दै बढीभन्दा बढी देशका लागि फाइदा कसरी पुर्याउने भन्नेतिर लाग्नुपर्ने बताउनु भएको छ। उहाँले प्राप्त अधिकारलाई उपयोग गर्नेतर्फ लाग्नुपर्नेमा जोड दिनुभएको छ।
यो चाहिँ डेमोक्रेटिक भ्याल्युजहरू, मूल्य मान्यताहरूको लागि सङ्घर्ष हामीले चाहिँ गरेर हामीले चाहिँ युवा त्यो चाहिँ जीवन चाहिँ हामीले चाहिँ बिताएका छौँ। तर अब अहिले आएर चाहिँ कन्टेक्स्ट फरक भएको छ। हामीले चाहिँ पोलिटिकल राइट्सहरू चाहिँ हामीले चाहिँ प्राप्त गरेका छौँ र चाहिँ जुन कि 2072 को यो चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक र समावेशी संविधान जारी भइसकेपछि हामीहरूले चाहिँ जुन प्राप्त गरेका जुन अधिकारहरू छन् ती अधिकारहरूलाई अब हामीले चाहिँ सुरक्षित गर्दै त्यसलाई चाहिँ अझ परिमार्जित गर्दै कार्यान्वयन पक्षमा चाहिँ केही कमी कमजोरी भएको छ भने त्यसमा चाहिँ अब के गर्दाखेरि हुन्छ भन्ने कुरामा हामीले चाहिँ हेर्नु चाहिँ राम्रो होला भन्ने चाहिँ मलाई चाहिँ लागेको छ। राइट चाहिँ नभएको, पोलिटिकल पार्टिजहरू ब्यान भएको त्यो जमानाबाट चाहिँ हुर्किएको युवा हुँ म। तर अब अहिले आएर त के भन्दाखेरि यो त बहुलवादमा आधारित बहुदलीय संसदीय शासन प्रणाली त छ नि त। यो चाहिँ अहिले चाहिँ जुन भएको चाहिँ जुन अधिकारहरू हुन् ती अधिकारहरूलाई चाहिँ अब कसरी हामीले चाहिँ कार्यान्वयन गर्ने, त्यसबाट चाहिँ बढी से बढी हामीले चाहिँ देशको लागि चाहिँ फाइदा कसरी गराउने भन्नेतिर चाहिँ हामीले चाहिँ लाग्नुपर्छ भन्ने मलाई लागेको छ। किन भन्दाखेरि यो चाहिँ भएको अधिकार, प्राप्त गरेको अधिकारलाई मिनिमाइज गरेर यो चाहिँ केही होइन अझ बढी चाहिन्छ भनेर भएको पनि गुम्ने, अर्को चाहिँ भविष्य के हुने, के प्राप्त हुन्छ त्यो केही थाहा नहुने गरिकन हामीहरूले चाहिँ हाम्रो चाहिँ विचारहरू र यो अभियानहरू अगाडि बढाउँदाखेरि त्यसमा चाहिँ सोच्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। मैले भने नि म कुनै विद्वान पनि होइन, तर त्यही पनि अनुभव त छ नि त। र म चाहिँ युवाहरूलाई चाहिँ खास गरेर के हो भन्दाखेरि अहिलेको चाहिँ यो घोषणापत्रमा पनि धेरै कुराहरू तपाईँहरूले अब त्यसलाई चाहिँ इन्डिकेट तपाईँहरूले चाहिँ गर्नुभएको छ।
उपप्रधानमन्त्री सिंहले देशमा बेरोजगारीको समस्या अहिले ठूलो रूपमा रहेको बताउनुभयो। उहाँले ब्लेम गेम गरेर मात्रै समाज र देशको अवस्था नसुध्रिने बताउनुभयो। अधिकारको कुरा मात्रै गर्ने तर जिम्मेवारी र दायित्व बिर्सने कुरा राम्रो नभएको बताउनु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको भविष्यको लागि गर्नैपर्ने कामको सूचीसहित धारणा राख्नु भएको छ। सानेपामा जारी केन्द्रीय समिति बैठकमा उहाँले पार्टी एकताबद्ध बनाउन आवश्यक रहेको बताउँदै कांग्रेसको 15औं महाधिवेशन लम्ब्याउने कुनै प्रपञ्च नगरौं भन्दै सचेत समेत गराउनु भएको थियो। सभापतिलाई सम्बोधन गर्दै कोइरालाले पार्टीको विधान र नियमावलीमा गर्नुपर्ने संशोधनका लागि अविलम्ब समितिहरू बनाउन समेत आग्रह गर्नुभएको छ। उहाँले 14औं महाधिवेशनदेखि थाँती रहेका क्रियाशील सदस्यता लगायतका समस्याहरू तत्काल समाधान गरी 2082 मङ्सिर 15औं महाधिवेशनमा गर्ने सुनिश्चितता यही केन्द्रीय समिति बैठकबाट गर्न समेत माग गर्नुभएको छ। पार्टीमा बिग्रिएको प्रणालीलाई ट्र्याकमा ल्याउने मनसायबाट आफूले यो कुरामा जोड दिएको उहाँको भनाइरहेको छ। कार्यतालिका बनाएर महाधिवेशनको तयारीमा जुट्नुपर्ने उहाँले जोड दिनुभएको छ। गठबन्धनको प्रमुख कार्यभार संविधान संशोधनको प्रक्रिया अघि बढाउनु रहेको भन्दै उहाँले संविधान संशोधन लगायत साझा राष्ट्रिय कार्यसूची बनाएर जनभावना अनुसार कार्यान्वयनमा जान सक्दा जनताको भरोसा र विश्वास जित्न सकिने र कांग्रेस एमाले मिल्नुको औचित्य पुष्टि हुने नेता कोइरालाको धारणा रहेको छ। नेता कोइरालाले अहिले दुई ठूला दलले संसदीय गणितको घमण्ड र राजनीतिक आग्रह र पूर्वाग्रह अल्झेर नभई सोझै जनताप्रति उत्तरदायी भए मात्र लोकतन्त्र विरोधी शक्तिलाई परास्त गर्न सकिने ठहर समेत गर्नुभएको छ। आफ्नै राजनीतिक प्रतिस्पर्धी एमाले सरकारको नेतृत्व गरिरहेकाले कांग्रेसबाट गएका मन्त्रीले जनताको विश्वास र मन जित्ने गरी काम गर्न सकेनन् भने पार्टीमा नसोचेको गिरावट आउने खतरा आफूले देखेको कोइरालाले धारणा राख्नु भएको थियो। भारतीय विदेश सचिव विक्रम मिश्रीले नेपाल भाषा परिषदको नवनिर्मित भवनको उद्घाटन एवं अवलोकन गर्नुभएको छ। दुई दिने नेपाल भ्रमणको क्रममा आज बिहान काठमाडौँ आइपुग्नुभएका उहाँले नरदेवी स्थित नेपाल भाषा परिषदको नयाँ भवनको उद्घाटन एवं अवलोकन गर्नुभएको हो। अवलोकनका क्रममा उहाँले शिक्षा र विकासका निम्ति भारत नेपाललाई सदैव सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सो भवन भारत सरकारको सहयोगमा निर्माण गरिएको हो। परराष्ट्र सचिव सेवा लम्सालको निमन्त्रणामा काठमाडौँ आउनुभएका मिश्रीले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। त्यस्तै उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र गृहमन्त्री रमेश लेखकसँग भेट गर्ने कार्यक्रम रहेको छ। विदेश सचिव भएपछि मिश्रीको यो पहिलो नेपाल भ्रमण हो। आज साँझ परराष्ट्र सचिव लम्सालले समकक्षी मिश्रीलाई रात्रिभोज दिने कार्यक्रम पनि छ। सोमबार बिहान परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग भेट गरी सोमबार साँझ स्वदेश फर्किने कार्यक्रम रहेको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सत्ता परिवर्तन गर्ने राजनीति गर्न नहुने बताउनु भएको छ। ललितपुरमा आज आयोजित कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले अब समाज परिवर्तन र विकासको राजनीति गर्नुपर्ने बताउनु भएको छ। उहाँले विद्यार्थीलाई खेलकुदमा जोड्न आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। उहाँले डिजिटलाइजका कारण बिस्तारै विद्यालयबाट खेलकुदका गतिविधिहरू हट्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले डिजिटलकै प्रयोग गर्नुपर्ने तर त्यसको विकृति र विसङ्गतिलाई रोक्न आवश्यक रहेको बताउनुभयो। मन्त्री चौधरीले सरकारले खेलकुद र युवालाई आवश्यक महत्त्व दिन नसकेको बताउनुभयो। उहाँले युवा तथा खेलकुद मन्त्रालयमा सबैभन्दा कम बजेट दिएको भन्दै असन्तुष्टि जनाउनुभयो। स्थानीय तहमा युवालाई राम्रोसँग परिचालन गर्न सक्नुपर्ने बताउनुभयो।
सरकारले खेलकुद र युवालाई ध्यान मतलबै राखेका छैन। सबभन्दा कम बजेट भएको मन्त्रालय भनेको युवा तथा खेलकुद मन्त्रालय। 21वटा मन्त्रालयमा सबभन्दा कम बजेट दिएको युवा तथा खेलकुद मन्त्रालयमा 0.0 point something budget छ। 1% पनि बजेट नभएको ठाउँमा युवाहरूलाई हामीले वर्षको एकचोटि युवा वर्ष मनाएर त्यसको सम्भव छैन। 12 महिना 12 दिन त के अरे 30 दिनको कार्यक्रमहरू युवालाई सक्रिय भएर विभिन्न ठाउँमा सक्रिय भएर पो युवाहरूलाई अगाडि बढाउन सकिन्छ। विभिन्न कार्यक्रमहरूलाई अथवा उसको शिक्षाको तालिमको विषयमा अब स्थानीय तहमा हामी युवालाई राम्रोसित परिचालन गर्न सकेका छैनौँ। सङ्घ के अरे प्रदेशमा हामी युवालाई राम्रोसँग गरेका छैनौँ। सङ्घमा यो अलिअलि के हदसम्म यहाँ 3 दिनदेखि म देखिरहेको छु युवाहरू अलिकति बढी भइराखेको छ। त्यस कारणले युवाहरूलाई म आग्रह गर्न चाहन्छु, नेपालमै गर्न सकिन्छ। नेपालमै म अहिले हाम्रो खेलकुद मन्त्रालयले Why Nepal campaign भरे नेपालभरि सञ्चालन गर्ने कोसिस गरिरहेछ।
खेलकुद मन्त्री चौधरीले सरकारले भदौ महिनाभित्र नै युवा नीति ल्याउने बताउनुभयो। उहाँले नेपालमा काम गर्ने मानिसलाई प्रशस्त रोजगारीका अवसर रहेको बताउनुभयो। उहाँले नेपालमा शिक्षक नपाएर विद्यालयका लागि बाहिरबाट ल्याउने गरेको बताउनुभयो। उहाँले 10 वर्षपछि नेपालमा शिक्षक नपाइने दावी गर्नुभयो। उहाँले युवा पुस्ता शिक्षक बन्न लाग्नुपर्ने बताउनुभयो। राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल गरेको छ। समितिको आज बसेको बैठकले विधेयकमाथिको दफावार छलफल सुरु गरेको हो। दफावार छलफल सुरु गर्नुअघि विधेयकमा संशोधन गर्ने सांसदहरूले आफ्नो संशोधनको बेहोरा राखेका थिए। सभापति रामहरि खतिवड़ाले संशोधनकर्ता सांसदहरूले आफ्नो धारणा राखिसकेपछि समिति बैठक दफावार छलफलमा प्रवेश गरेको बताउनु भएको छ। समितिका सचिव सुरज कुमार दुराले विधेयकको प्रस्तावना तथा संक्षिप्त नाम र प्रारम्भ बैठकमा पढेर सुनाउनु भएको थियो। सांसदहरूले प्रस्तावना र संक्षिप्त नाममा कुनै संशोधन प्रस्ताव नगरेपछि बैठकले प्रस्तावना र संक्षिप्त नाम पारित भएको घोषणा गरिएको थियो। विधेयकको प्रस्तावनामा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न वाञ्छनीय भएकोले संघीय संसदले यो ऐन बनाएको छ भनेर उल्लेख गरिएको छ। संक्षिप्त नाम र प्रारम्भमा यस ऐनको नाम भ्रष्टाचार निवारण पहिलो संशोधन ऐन 2076 रहेको छ भनी उल्लेख छ। यसैगरी यो ऐन तुरुन्त प्रारम्भ हुनेछ भनिएको छ। समितिको आगामी बैठकमा भ्रष्टाचार निवारणको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समितिलाई दिएको सुझावहरूको सन्दर्भमा आयोगका पदाधिकारीहरूलाई बोलाएर छलफल गरिने समिति सभापति खतिवड़ाले जानकारी दिनुभएको छ। यसैबीच राज्य व्यवस्था समितिले साउन 31 गते गृहमन्त्री रमेश लेखक, मुख्य सचिव लीलादेवी गर्तौला र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त प्रेमकुमार राईलाई भ्रष्टाचार निवारण ऐनमा छलफलका लागि बोलाएको छ। आज समितिले गृहमन्त्री, मुख्य सचिव, अख्तियार प्रमुखदेखि पदाधिकारी र प्रवक्तालाई छलफलका लागि बोलाएको हो। उहाँहरूलाई भ्रष्टाचार निवारण ऐनको विषयमा छलफलका लागि बोलाइएको समितिका सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभएको छ। संघीय सरकार मातहतका अस्पताल सुधार्न गरेको परिपत्र अनुसार 17 अस्पतालले निर्णय कार्यान्वयन थालेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले साउन 4 गते मन्त्रालयका कर्मचारी र अस्पताल प्रमुखसँग ओपीडी सेवा 2 सिफ्टमा चलाउने, औषधि पर्याप्तता, अस्पतालको भिड व्यवस्थापन लगायत 9 बुँदे निर्णय गरेर कार्यान्वयनका लागि परिपत्र गर्नुभएको थियो। सोही निर्णयअनुसार आफ्नो मातहतका अस्पतालले सेवा प्रभावकारी बनाउन र अस्पतालमा हुने भिडभाडलाई कम गर्न विभिन्न उपाय अपनाउन थालेको मन्त्रालयले जानकारी दिएको छ। पहिलो चरणमा 17वटा संघीय अस्पतालहरूबाट प्रगति विवरण प्राप्त भएको र बाँकी प्रतिष्ठान तथा अस्पतालबाट पनि विवरण आउने क्रम जारी रहेको मन्त्रालयले जनाएको छ। अस्पतालहरूको विवरणमा भिड नियन्त्रण गर्न विस्तारित स्वास्थ्य सेवा, ओपीडी सेवाको समयावधि थप तथा सिफ्ट व्यवस्थापन, चिकित्सक राउन्ड तथा बिरामी भर्ना डिस्चार्ज बीचमा समन्वय, डाक्टरहरूको राउन्डको तालिका तय, डिजिटल प्रणालीहरूको अवलम्बन, अनलाइन दर्ता, भुक्तानी जस्ता कार्यलाई प्राथमिकता दिएको उल्लेख गरिएको छ। मन्त्री प्रदीप पौडेलले टेकु अस्पताल, थापाथली अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, भक्तपुर अस्पताल, भरतपुर अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, भेरी अस्पताल, नारायणी अस्पतालले प्रगति विवरण प्राप्त भएको बताउनु भएको छ। उहाँले मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर, क्रान्ति बाल अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, सुशील कोइराला प्रमुख क्यान्सर अस्पताल, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल, जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र, डडेलधुरा अस्पताल, वीर अस्पताल, आयुर्वेद चिकित्सालय र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले पनि आफ्नो प्रगति विवरण प्राप्त भएको जनाउनु भएको छ। अस्पतालहरूले पठाएका विवरणमा अस्पतालको पूर्वाधार र व्यवस्थापनमा क्रमिक सुधार गर्दै थप काउन्टरहरूको व्यवस्था, शौचालयको सरसफाई, सफा पिउने पानीको निशुल्क व्यवस्था प्रयास सुरुवात गरिएको समेत मन्त्री पौडेलले बताउनु भएको छ। स्वास्थ्य मन्त्री पौडेलले सरकारी अस्पतालमा सेवा लिन जाँदा लामो लाइनमा बस्नु परेको, अल्मलिनु परेको र झन्झटिलो रहेको गुनासो अन्त्य गर्ने प्रयास थालिएको समेत बताउनु भएको छ। वरिष्ठ पत्रकार भैरव रिसालको सङ्कलित रचनाहरूको सङ्ग्रह सार्वजनिक भएको छ। हिजो काठमाडौँमा उहाँको 97औं जन्मदिनको पूर्व सन्ध्यामा आयोजित एक कार्यक्रमका बीच वरिष्ठ पत्रकार रिसालको संकलित रचनाहरूको संग्रह भैरव रिसालका छानिएका रचना 2 सार्वजनिक गरिएको छ। पुस्तक सिमल बुक पब्लिकेसनले प्रकाशित गरेको सो पुस्तकमा रिसालले विभिन्न समयमा विभिन्न पत्र पत्रिकाहरूमा लेखेका लेख तथा रचनाहरूलाई छानेर समावेश गरिएको छ। पुस्तक सार्वजनिकीकरण कार्यक्रममा विभिन्न व्यक्तित्वहरूले 97 वर्ष पुगिसक्नु भएको रिसालको ऊर्जाको प्रशंसा गरेका थिए। रिसालले आफ्नो पत्रकारिताका दिनहरूमा र लेखन मार्फत देशलाई योगदान पुर्याएको भन्दै सम्मान व्यक्त गरेका थिए। कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले रिसालले बहुमूल्य जिन्दगी बाँचेको बताउनुभयो। रिसालले आफ्नो छविलाई बेदाग बनाएको भन्दै यसले सबैलाई प्रेरित गरेको उहाँले बताउनुभयो।
उहाँले बीपीसँगको संवादमा समाजवादको बारेमा, साम्यवादको बारेमा, पुँजीवादको बारेमा छलफल गरेको, फरक मत राखेको धेरै कुराहरू चाहिँ यसमा तपाईहरुलाई छ। सबैलाई पढ्नका लागि म आग्रह पनि गर्न चाहन्छु। आदरणीय साथीहरू, आज भैरव दाईको पुस्तकको विमोचन हुँदै गर्दाखेरि भैरव दाईले हामीलाई केही प्रेरणा दिनुभएको सन्दर्भमा लिनुपर्छ। हामी सबैले त्यो समय उहाँको आँखाबाट, अझै म आसो हिसाब गर्दै गर्दा त म जन्मिनुभन्दा झन्डै 48-50 वर्ष बढी उहाँले समाज भोग्नुभयो। मेरो लागि त एउटा विश्वविद्यालयमा गएर कुनै पुस्तकालयभित्र गएर गहनसँग अध्ययन समाजको गर्ने कुरा आज प्राप्त भएको छ। र भैरव दाईको नाम भन्दै गर्दा नि जुटेको यतिको विद्वत वर्गहरू, 101 विद्वत वर्गहरू, सबैको शुभेच्छा, सबैको तर्फबाट पनि शुभेच्छा म आदरणीय भैरव दाईलाई राख्न चाहन्छु। भैरव दाई 97 वर्षको हुनुहुन्छ। यो 707 अझै थपिराखेर 107सम्मै अझै उकालोसम्मै पनि भैरव दाईको जीवन रहनेछ, हामी सबैको कामना छ। र भैरव दाई सदैव ऊर्जा हामीलाई दिन सफल बन्नुहुनेछ। एउटा व्यक्तिले कति वर्ष बाँच्यो भन्ने कुरा जति महत्त्वपूर्ण हुन्छ, बाँचेको जिन्दगी बेदाग बाँच्यो भन्ने कुरा चाहिँ भयङ्कर कुरा हुन्छ। बाँच्दै गर्दा चाहिँ उचाइमै पुग्यो अरे, माथिल्लो ठुलै जिम्मेवारीमा पुग्यो अरे, तर परबाट हेर्दै गर्दा नि टल्किने दागहरूभन्दा।
रिसालले अझै पनि सक्रिय जीवन व्यतीत गरिरहेको भन्दै आगामी दिनमा पनि रिसालको लेख रचना आउनेमा आमन्त्रित अतिथिहरूले विश्वास समेत व्यक्त गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको एजेन्डा उठाएर अघि बढ्नुपर्नेमा जोड दिइएको छ। प्रमुख दुई दल कांग्रेस र एमालेको वर्तमान सत्ता गठबन्धनको स्थायित्वका लागि संविधान संशोधन गर्ने बताएका बेला सत्ता बाहिर रहेका माओवादीले कार्यकारी राष्ट्रपतिको एजेन्डा पुनः उठाउने गरी छलफल अघि बढाएको हो। स्थायी समितिको हिजोको बैठकमा नेताहरूले संविधान निर्माणका क्रममा थाँती राखेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको एजेन्डा पार्टीले पुनः अघि बढाउनु पर्ने धारणा राखे। सो बैठकपछि पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले माओवादी कार्यकारी राष्ट्रपतिमा जानुपर्छ भन्नेमा अडिग रहेको बताउनु भएको छ। प्रवक्ता सापकोटाले बैठकमा अध्यक्ष पुष्पकमल दाहाललाई प्रचण्डले यही विषयलाई प्राथमिकताका साथ राखेको जानकारी दिनुभएको छ। अध्यक्ष प्रचण्डले बृहत वाम एकताका लागि पहल गर्ने प्रस्ताव पार्टी स्थायी समिति बैठकमा राख्नु भएको छ। उहाँले समाजवादी मोर्चासँगै बृहत वाम एकताका लागि पहल गर्ने प्रस्ताव गर्नुभयो। बैठकमा माओवादी नेताहरूले अब सरकारभन्दा संगठन निर्माणलाई प्राथमिकता दिनुपर्ने धारणा राखेका छन्। उपमहासचिव वर्षमान पुन, सचिव चक्रपाणी खनाल लगायतले अबको प्राथमिकता सरकार नभई पार्टी हुनुपर्नेमा जोड दिनुभयो। माओवादी केन्द्रको स्थायी समितिको बैठक अस्ति शुक्रबारदेखि केन्द्रीय कार्यालय पेरिस डाँडामा सुरु भएको हो। बैठकमा समसामयिक राजनीतिक अवस्था, विगतको समीक्षा र पार्टी निर्माणबारे छलफल केन्द्रित रहेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य सहित सबै मन्त्रीहरूको टोली काठमाडौँ गएपछि लुम्बिनीका मन्त्रालयहरू सुनसान बनेका छन्। लुम्बिनी प्रदेशमा संघीयता कार्यान्वयनको 7 वर्षमा प्रदेशका सबै मन्त्री एकसाथ काठमाडौँमा जुटेको यो पहिलो पटक हो। गत साउन 9 गते लुम्बिनीमा मुख्यमन्त्री सहित एमालेबाट 5 र कांग्रेसबाट 4 मन्त्री बनेको थियो। ती सबै मन्त्रीहरू गत शुक्रबारदेखि काठमाडौँ रहेका कारण प्रदेशका मन्त्रालय सुनसान बनेका छन्। लुम्बिनीका मुख्यमन्त्री आचार्य, आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्की, भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकाल र कांग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरी बुधबार नै काठमाडौँ अहिले काठमाडौँमा रहनु भएको छ। संघीय सरकारले लुम्बिनी प्रदेश सरकारलाई गत आर्थिक वर्षमा दिनुपर्ने अनुदानतर्फको 2 अर्ब 10 करोड रुपियाँ रकम नदिएपछि यही रकम माग गर्न मुख्यमन्त्री आचार्य सहितको टोली काठमाडौँ गएको बताइएको छ। त्यसक्रममा उहाँहरूले अर्थमन्त्री विष्णु पौडेल, कांग्रेसका सभापति शेरबहादुर देउवा, एमालेका महासचिव शङ्कर पोखरेल लगायतका नेताहरूलाई भेटेर समानीकरण अनुदानतर्फको रकम चालु आर्थिक वर्षमा तत्काल उपलब्ध गराउन माग गरेको जनाइएको छ। प्रधानमन्त्री ओलीसँग आजको लागि समय मिलाइएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले गत शुक्रबार सामूहिक भेट्ने कार्यक्रम रहे पनि प्रधानमन्त्रीको स्वास्थ्यमा समस्या आएपछि आइतबार भेट गरेको बताउनु भएको छ। लुम्बिनी सरकारको झिकुटी रित्तिएपछि गत आवाको असार 21 गते नै बजेट भुक्तानी रोकेको थियो। त्यसले लुम्बिनीका निर्माण व्यवसायी र उपभोक्ताले काम सम्पन्न गरे पनि 2.5 अर्ब रकम भुक्तानी पाउन सकेका छैनन्। प्रदेशका सबै मन्त्रालय खाली गराएर मुख्यमन्त्री र मन्त्रीहरू काठमाडौँ गएको भन्दै आलोचना भएको छ। यता सरकार फेरबदलका कारण कर्मचारीहरू बिदामा बसेका छन्। मन्त्रीहरू नियमित रूपमा मन्त्रालयमा बस्न छोडेपछि कर्मचारीहरू समेत धमाधम बिदा लिएर बस्ने गरेका हुन्। साउन महिनामा मन्त्रालयमा खासै काम नहुने भएकाले पनि अधिकांश कर्मचारीहरू बिदामा बसेको लुम्बिनी प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव रामबहादुर केसीले जानकारी दिनुभएको छ। साउन महिनामा खासै काम नहुने भएकोले मन्त्रालयमा मन्त्री र कर्मचारी नहुँदैमा खासै प्रभाव नपर्ने बताउनु भएको छ। जनकपुर धाममा झुला महामहोत्सवको रौनक सुरु भएको छ। साउन शुक्ल तृतीयाबाट सुरु भएको झुल्नोत्सव पूर्णिमासम्म प्रत्येक राति विशेष रूपमा पूजाआजा गरेर मनाइने गरिन्छ। विशेष गरी यस उत्सवमा भगवान सीताराम र राधाकृष्णलाई झुलामा झुलाएर मनाउने परम्परा रहेको पाइन्छ। यस क्रममा हरेक मठ मन्दिरमा कजरी र मलार जस्ता धार्मिक महत्व छल्किने गीतहरू घन्किने गर्दछन्। एक रिपोर्ट।
प्राचीन मिथिला राज्यको राजधानी जनकपुर धाममा संस्कृति पर्व मध्येमा पर्ने झुलन उत्सव सुरु भएको छ। जनकपुरका मठ मन्दिरहरूमा झुलन उत्सवमा सहभागी हुन नेपाल र सीमावर्ती भारतबाट हजारौंको संख्यामा श्रद्धालु भक्तजनहरू जनकपुर पुगेका छन्। मिथिला क्षेत्रमा रहेका मठ मन्दिर र कुटीहरूमा आयोजना भइरहेको झुला उत्सवमा गाइने धार्मिक गीत सङ्गीत नै यो पर्वको विशेषता रहेको बताइएको छ। जनकपुर र आसपासका प्रत्येक मठ मन्दिरमा झुलाका लागि सिंहासन निर्माण गरी सजाइएको गद्दीमा रामसीताको मूर्ति राखी झुलाउने परम्परा समेत रहेको छ। मिथिलाको सांस्कृतिक पर्वका रूपमा चिनिने झुला उत्सव साउन तृतीयादेखि पूर्णिमासम्म मनाइन्छ। झुला उत्सवको सुरुवात सन्त परम्पराको प्रारम्भदेखि नै भएको पौराणिक मान्यता रहेको पाइएको छ। यस महोत्सवमा भगवान श्रीराम, माता सीता सहितका देवी देवताहरूलाई कलात्मक झुलामा राखेर 15 दिनसम्म प्रत्येक साँझ रेशमको डोरीले तानेर झुलाइने गरिन्छ। साउन शुक्ल तृतीया तिथिबाट आरम्भ हुने झुलामा विभिन्न देवी देवताहरूलाई झुलामा झुलाई आस्था र भक्तिभाव प्रकट गर्ने गरिने परम्परा चलिआएको छ। मिथिला क्षेत्रमा रहेका मठ मन्दिर र कुटीहरूमा आयोजना भइरहेको झुला उत्सवमा गाइने धार्मिक गीत सङ्गीतले सबैलाई मन्त्रमुग्ध बनाउने समेत दावी गरिएको छ। झुला उत्सवको सुरुवात सन्त परम्पराको प्रारम्भदेखि नै भएको पौराणिक मान्यता रहेको पाइएको छ। झुला उत्सवको पहिलो दिनलाई मणि पर्वतको झुला भन्ने गरिन्छ। सो दिन जनकपुर धामका 52 कुटीबाट डोलामा सीतारामका मूर्ति राखी रङ्गभूमिमा ल्याएपछि जानकी मन्दिरका महन्तद्वारा सुरुवात गरिन्छ। जनश्रुति अनुसार सीताको माइतीमा दाइजोका रूपमा प्राप्त मणि महलमा राख्ने ठाउँ नपाई बाहिर राख्दा पहाड नै भएको थियो। त्यसैको स्मृति स्वरूप झुला उत्सवको प्रारम्भमा रङ्गभूमिमा मणि पर्वत मनाउने परम्परा रहेको पाइन्छ। जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवका अनुसार जनकपुर धाम स्थित प्रसिद्ध जानकी मन्दिरदेखि देवी देवताको प्रतिमा स्थापित प्रत्येक मठ मन्दिरमा विशेष किसिमका सिंहासन निर्माण गरी सजाइएको गद्दीमा देवी देवताको प्रतिमा राखी झुलाउने परम्परा रहेको छ। मिथिलाञ्चलमा धानको रोपनी समाप्त हुने बित्तिकै झुला उत्सवको रौनकता सुरु हुने भएकाले यस क्रममा हरेक मठ मन्दिरमा कजरी र मलार जस्ता धार्मिक महत्व झल्किने गीतहरू घन्किने गर्छन्। मिथिलाञ्चलको मठ मन्दिरमा साउन महिनाभरि झुलन लोकोत्सव हर्षोल्लासका साथ मनाउँदै साउन शुक्ल पूर्णिमाको राति 12 बजे झुल्नो उत्सव डोरी काटी विधिवत रूपमा सम्पन्न गर्ने धार्मिक परम्परा रहिआएको छ।
झुल्नो उत्सवमा महिलाहरू झुलाको गीत गाउने र भगवानको पूजा अर्चना गरेपछि भक्तजनलाई फुलपाती, पञ्चामृत र नैवेद्य बाँड्ने परम्परा रहेको छ। संस्कृतिविदहरूका अनुसार जयपुरको गलता मठबाट आएका रामनन्दी सम्प्रदायका सन्त सुरकिशोर दासले सन् 1730बाट जनकपुर धाममा झुल्नो उत्सव सुरुवात गर्नुभएको थियो। रामनन्दी सम्प्रदायका भए पनि रसिक सम्प्रदायप्रति झुकाव राख्ने सन्त दासले माता सीतालाई पुत्री भावले झुलाउने गर्नुभएको धार्मिक अध्येताहरूको भनाइ छ। रसिक सम्प्रदायमा आराध्य देवसँग आत्मीय भाव वृद्धिका लागि कुनै न कुनै नाता जोड्ने चलन छ। त्यसअनुसार नै सन्त दासले सीतासँग पिता पुत्रीको सम्बन्ध जोड्नु भएको आकलन गरिन्छ। जानकी मन्दिरका पूर्व महन्त दासकै सम्बन्ध भावका अनुसार उहाँ पछिका महन्तहरूले सीता माताको पूजा अर्चना पुत्री भावले गर्दै आउनु भएको छ। भगवान र भक्त बीचको यो सम्बन्ध अनौठो छ। सन्त दासकै समयमा जनकपुर धाममा सनातन धर्मको संरचनात्मक र सांस्कृतिक आधार बलियो भएको पाइन्छ। यो पर्वमा हर्ष उल्लासका साथ सर्वसाधारणहरूले नयाँ लुगा लगाउने, सिँगार पटार गर्ने तथा थरी थरीका भोजन गरी भगवानको वस्त्राभूषण गर्ने गर्नाले आयु दीर्घायु हुने र स्वस्थ रहने धार्मिक मान्यता रहेको स्थानीयहरू बताउँछन्। नवविवाहितले व्रत बसी मनाउने मधुश्रावणी पर्व सकिए लगत्तै सुरु भएको झुला महोत्सव पनि रक्षाबन्धनसम्म मनाइने गरिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि सांस्कृतिक ब्युरोको रिपोर्ट।
अब अर्थ समाचार। लिम्युवावासीसँगको भेटमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सिमीकोट लमी लाप्चा सडकलाई महत्त्व दिएर सम्पन्न गर्ने बताउनु भएको छ। नेपालको सबैभन्दा ठूलो गाउँपालिका नामखामा पर्ने लिमी उपत्यकाबाट मानसरोवरको दर्शन गर्न सकिन्छ। अहिले प्रयोग भएको सडक 6 महिना चल्ने र हिउँ पर्न थालेपछि बन्द हुने भएकाले लिमीवासीले सधैँ चल्न सक्ने सडक बनाउन सरकारसँग माग गरेका हुन्। 6 महिना यातायात सेवाबाट वञ्चित हुँदै आएका लिमी उपत्यकावासीहरू सो समयमा राज्यको पहुँच बाहिर रहने गरेका छन्। लिमी लाप्चा र सिमीकोट हिल्साको दुवै सडक खण्डका नारापास र न्यालुपास 5000 मिटर अग्लो उचाइमा रहेका कारण हिउँदाको समयमा 6 महिना हिउँले ढाकेर अवरुद्ध हुने भएकाले सोको विकल्पमा नामखा गाउँपालिकाको तुमकोट खोलादेखि ककुवा हुँदै हिल्सासम्म करिब 29 किलोमिटर दूरीको कर्णाली नदीको तिरैतिर तुमकोट लिमी हिल्सा खण्डको बाटो विस्तारका लागि आवश्यक बजेटको व्यवस्था गर्न माग गरेका छन्। अर्थमन्त्री पौडेलले सुरक्षा संवेदनशील र पर्यटकीय महत्त्व बोकेको लिमी उपत्यका र त्यहाँका बासिन्दालाई निराश नबनाई काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। लिमी उपत्यकालाई राष्ट्रिय सडक सञ्जालमा जोड्न सरकारले प्राथमिकताका साथ काम गर्ने बताउनुभयो। हिल्सा नाकालाई सहज ढङ्गले आवतजावत गर्न सक्ने बनाउनु पर्ने बताउनुभयो। अर्थमन्त्रीलाई लिमी उपत्यकावासीले किसानलाई जीविकोपार्जनका लागि विशेष अनुदानको व्यवस्था गर्न ध्यानाकर्षण गराएका छन्। पर्यटकीय उपत्यका भएकाले कैलाश मानसरोवर दर्शन गर्ने स्थानको लाप्चामा हाइलाइन पार्क बनाउनका लागि आवश्यक अध्ययन अनुसन्धानसहित बजेट व्यवस्थापन गर्न अनुरोध गरेको छ। यसले पर्यटक प्रवर्धनमा मद्दत पुग्नुका साथै स्थानीयवासीको आय आर्जनमा वृद्धि हुने भएकाले जीविकोपार्जनमा सहयोग पुग्ने अपेक्षा लिएको स्थानीयहरूको भनाइ छ। स्थानीयवासीले जलवायु परिवर्तनका कारण त्यहाँको जीवन पद्धतिमा आएको परिवर्तनका कारण स्थानीयवासी तथा जैविक सम्पदाहरू प्रभावित भएकाले जलवायु न्याय विशेष कार्यक्रम सञ्चालन गर्न आग्रह गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। टर्कीको राजधानी अङ्कारामा शुक्रबार भएको बस दुर्घटनामा कम्तीमा 10 जनाको मृत्यु भएको छ भने 25 जना घाइते भएका स्थानीय अधिकारीहरूले बताएका छन्। अङ्कारा एस्किसेहिर राजमार्गको पोलाटली जिल्लामा रहेको ओभरपासको पोलमा बस ठोकिएको अङ्काराका प्रान्तीय गभर्नर वासिप शाहिनले बताउनुभयो। ब्रेक मार्क नभएको र चालक निदाएका कारण दुर्घटना हुन सक्ने आशंका गरिएको छ भने दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको बताइएको छ। दुर्घटना भएको रुटमा सवारी आवागमन बन्द गरिएको छ। अब खेल समाचार।
पेरिस ओलम्पिक अन्तर्गत महिला म्याराथनमा नेपालकी सन्तोषी श्रेष्ठले 79औं स्थानमा रहँदै दौड पूरा गरेकी छिन्। आज भएको प्रतिस्पर्धामा सन्तोषीले निर्धारित दूरी 2 घण्टा 55 मिनेट 60 सेकेन्डमा पूरा गरेकी हुन्। महिला म्याराथनमा नेदरल्यान्ड्सकी सिफान हसनले 2 घण्टा 22 मिनेट 55 सेकेन्डमा दूरी पार गर्दै स्वर्ण पदक जितिन्। यस्तै इथियोपियाकी असेफाले रजत र केन्याकी हेलेन ओबिरीले काँस्य पदक जितिन्। पेरिस ओलम्पिक 2024मा नेपालबाट सहभागी 7 मध्ये 6 जना खेलाडी ओलम्पिकमा सहभागी भएर स्वदेश फर्किएकाले नेपाल खेलकुद परिषद राखेवाबाट जानकारी दिएको छ। 33औं ग्रीष्मकालीन ओलम्पिकको आज समापन हुँदैछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। वर्तमान सरकार लोकतान्त्रिक गणतन्त्रको पक्षमा रहेको उपप्रधानमन्त्री सिंहको भनाई। बेरोजगार समस्या समाधानका लागि सबै पक्षको सहयोगको आग्रह। जारी काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा 15औं महाधिवेशनबारे छलफल। पार्टी एकताबद्ध बनाउन आवश्यक रहेको काङ्ग्रेस नेता कोइरालाको भनाई। भारतीय विदेश सचिव मिश्रीद्वारा नेपाल भाषा परिषदको नवनिर्मित भवन उद्घाटन। शिक्षा र विकासमा भारतको सहयोग रहिरहने प्रतिबद्धता। टर्कीको राजधानी आकाराम बम दुर्घटना, बस दुर्घटनाबाट 10 को मृत्यु, 25 घाइते। र 33औं ग्रीष्मकालीन ओलम्पिकको आज समापन हुँदै नेपालबाट सहभागी 7 मध्ये 6 खेलाडी स्वदेश फर्किएको परिषदद्वारा जानकारी। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।